साथीहरू, रेस्पेक्ट होइन, रेस्पेक्ट सबभन्दा ठुलो हो होइन। अन्त फेसिलिटीहरू मात्रै नभएर होइन, रेस्पेक्ट सबैभन्दा ठुलो। मैले चाहिँ त्यही सोच्छु, अब रेस्पेक्ट जति गऱ्यो त्यति राम्रो हुन्छ होइन। चाहे सानो दोकान होस्, चाहे ठुलो दोकान होस् होइन, रेस्पेक्ट एकदम राम्रो। अब यहाँ भाइहरूको यति मजाको मलाई लाग्यो होइन। फर्स्टमा आउने बित्तिकै अब वेलकमहरू यताउता राम्रो होइन, हाई दादा, हेलो दादा। र त्यही भन्छु मलाई चाहिँ बिजनेसमा सबभन्दा ठुलो रेस्पेक्ट पोलिसी होइन। आजको दिन चाहिँ एकदम ओके। गुड मर्निङ, नमस्ते है सबैजनालाई। र मेरो युट्युब च्यानलको यो ब्लगमा पनि हजुरहरूलाई स्वागत छ। र ब्लग क्लिक गरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा र सब्सक्राइब गरिदिनु भएकोमा चाहिँ धेरैभन्दा धेरै धन्यवाद है। म चाहिँ अहिले मेरो नयाँ यात्रा भएकोमा जाँदैछु, लेबुङ टु सिलगढी डेली सर्भिस है। दिन चाहिँ आज एकदम ब्युटिफुल भएको छ है। म पनि चट्टै नुहाइधुवाइ गरेर निक्लेँ साथीहरू है। माथि छ मेरो नयाँ यात्रा। ओके गाइस, गाडी एकदम रेडी भइसक्यो, अब निक्लिनु मात्रै बाँकी है। टक्कै धुपसुप जलाएर रेडी एकदम। यहाँनिर अब पानीहरू मात्रै छम्किदिए मात्रै है। गाडी चाहिँ अब धुनु सकिनँ मैले, किनकि लेट पनि हुन्छ हो। अन्त यहाँनिर अलिकति अप्ठ्यारो जग्गा पनि छ है। म चाहिँ यसलाई चाहिँ अब यहाँ हेर्नु, मैला मैला बसिरहेछ। आज चाहिँ घाम एकदम मजाको भइरहेछ है। र आज चाहिँ अब टाइम पाएछु भने चाहिँ म यसलाई तलैतिर वासिङ गराउँछु एकदम मजाले क्या, फोम सोम लगाएर एकदम मजाले, नभए चाहिँ रोहिणीतिर धुन्छु। यति मजाको मौसम भएको छ आज है। त अब म चाहिँ एक कप चिया खाएर निक्लिदिन्छु साथी। काले काले काले। गुड मर्निङ नाना। हाम्रो नाना यो म माथि जिम गएर पनि आइसकिसक्यो हो। ल साथीहरू, चेस। ओके गाइस, मैले टाइम टु टाइम नयाँ यात्रा निकालिदिइसकिसकेँ है। अलिक तल गएर चाहिँ म घुमाएर आउँछु। म निक्लेँ अब सिलगढीको लागि साथीहरू है। एकदम दामी ग्रेटफुल डे भइरहेको छ है, एकदम दामी होइन, ब्युटिफुल डे आज एकदम मजाको है। आज चाहिँ मेरो काम रह्यो साथीहरू है, गाडी धुने मस्ट अब है। यस्तो एकदम अब यसलाई पलिस सलिस गर्नु पऱ्यो आज यार, घाम लाग्यो भने चाहिँ। त आजको ब्लगमा पनि बनिरहनुहोस् होला साथीहरू है। म चाहिँ निक्लेँ सिलगढीको लागि। आजको लक कस्तो रहेछ हेरौँ, मान्छे पाउने हो कि होइन है। Okay guys. Hello guys, good morning.
Morning, morning, morning. तपाईँलाई पनि मर्निङ। आजको दिन दाहिनेमा रहोस् तपाईँको।
Thank you. What is this हौ?
हजुर, this छ यो त खसी नि हौ।
खसी?
हजुर।
अम्बो।
खसी र मटन।
ल है साथीहरू, म चाहिँ 8 माइलमा आइपुगेँ। ए, कता अरे? रोहिणीमा।
रोहिणी।
8 माइल पो भन्नु आउँछ हौ। 8 माइलमा आज, 8 माइलमा पनि रोकिदिन्छु आज म है। हिजो पनि रोकिनँ, अस्ति पनि रोकिनँ, आज पनि रोकिदिन्छु 8 माइलमा है। आउँदैछु म। यता चाहिँ फेरि रोहिणी हो नि त फेरि है। जम्बो सानी है। यस्तो छ यहाँनिर टक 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 सब्जीहरू टर्दैछ। के हो, खाली खाली छ त हौ? फिनिस भइसक्यो के हो?
फिनिस, फिनिस, झन्डै झन्डै नि हौ।
हो र?
दुई गाडी लामा।
ल है, ल है, बल गरौँ है, बल गरौँ है। गऱ्यो भने हुन्छ, गरेन भने हुँदैन, होइन? आजको मौसम चाहिँ एकदम दामी छ है ब्रो है। ओके साथीहरू, म सिलगढी पनि आइपुगिसकेँ है र पेसेन्जरहरू सबै खाली भयो। म चाहिँ अहिले अब यहाँनिर यसलाई पुरा वासिङ गर्नु लानु पऱ्यो। के के गनाउनु थाले थाले, छ्या, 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 छ्या। पत्ता नै के के टेकेर आउँछ पेसेन्जरहरू है। टक्कै यसलाई धोएर चाहिँ ल्याउनु पऱ्यो है। यहाँ पर धुने जग्गा देखेको थिएँ मैले, त्यहाँनिर लानु पऱ्यो। एकदम राम्रो छ भन्दैछ। म तपाईँहरूलाई पनि देखाउँछु है।
चलो अब गाडी धोएर आऊँ है। यो महानन्द ब्रिज, महानन्द ब्रिजबाट पनि अब यता एनजेपी नगएर चाहिँ यतापट्टि जाने हो हामी, यो रामघाटपट्टि है। त त्योपट्टि मैले देखेको थिएँ जाँदा होइन, यहीँ पल्लोपट्टि यो जलपाइगढी र कलकत्ताको बस लाग्ने स्ट्यान्डको अलिकति पल्लोपट्टि है, जो कि त्यहाँनिर बहुत पुरानो ओभरहेड ब्रिज बनाएको छ। अहिले चाहिँ खुलिएको छ त्यो ब्रिज चाहिँ होइन, ओभरहेड ब्रिज। त्यसको बादमा त्यसकै अलिकति फर्स्ट ट्राफिकको छेउमा छ है, र त्यहाँनिर जाने हो। एकदम आज चाहिँ मौसम एकदम गरम है, एकदम अब अहिले नै तातेर कस्तो भइरहेको छ। म चाहिँ छिटो छिटो गाडी लिएर फेरि निक्लिन्छु साथीहरू है। यहाँनिर यहाँबाट चाहिँ ओह्रालो जाने होइन, हामी सिधै यो पिकअपको पछि पछि, टोटोको पछि पछि जाने हो। यहाँ टक्कै यसरी जाने हो। यो ओभरहेडमा नचढेर चाहिँ यतापट्टि जाने, यतापट्टि होइन, ओभरहेडमा चाहिँ नचढ्ने, यहाँबाट सिधै यता जाने। यो नयाँ बनाएको छ यो उकालो माथि, पुरानै हो तर कलर सलर गरेर नयाँ गरेर यसलाई उद्घाटन गरेछ है। अस्ति त म एकपल्ट चढी पनि सकिसकेँ यो माथिल्लो बाटो हिँडेको पनि है। त्यति बेला चाहिँ मैले तपाईँहरूलाई ब्लग बनाएर देखाउनु सकिनँ साथीहरू है। म चाहिँ जाँदैछु, आज म फर्स्ट टाइम जाँदैछु त्यहाँनिर, गाडी कस्तो धुँदो रहेछ हेरौँ, म तपाईँहरूलाई पनि देखाउँछु नि है। गरम यत्तिकै छ हो। यहाँनिरबाट चाहिँ तपाईँको न्यू जलपाइगढी होइन, कलकत्ताको बसहरू यहाँबाट भेट्नु सक्नुहुनेछ। र यो माथि देख्नुहुँदैछ है, यो नयाँ नयाँ भनौँ न अब, यी मजाको बनाएको छ यो माथि पुरै पर निक्लिन्छ यो। यो चाहिँ तपाईँको के भन्छ त्यहाँ पर यो के हस्पिटल पऱ्यो नि, त्यो पिकअप जाँदैछ, ऊ पर पिकअप जाँदैछ हो। यसको छेउछाउमा छ यो चाहिँ। अच्छा, यसको यो एउटा ट्राफिकदेखि अगाडि है, हेर्दै जानुहोस् है, म तपाईँलाई त्यहाँ देखाउँछु ल। यहाँनिर, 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 यहाँनिर यो नयाँ ब्रिज हेर्नुभयो, कलरले चाहिँ कति मजाको देखिरहेको छ है यहाँनिर। त्यसैकै ठक यतापट्टि यो कार एर्मोरियर भन्ने वासिङ पोइन्ट छ यहाँनिर है, कार वासिङ पोइन्ट। ला साथीहरू, यी मेरो हब क्याप झरिगयो अब यसको। फाइनली म चाहिँ यहाँनिर यसलाई धुनु लागि आइसकेको छु साथीहरू है। मेरो हब क्यापै झरेछ नि पछाडिको, त कोही बात छैन, त्यसको लागि भइहाल्छ है। त कसैले पनि मेरो भेटेको छ भने राखिदिनु है त्यो। अब यहाँनिर टट्टै गाडी धोएर लाने हो। भित्र बाहिर धुएको चाहिँ तपाईँको 700 रुपियाँ लाग्छ अरे है। त अलिकति डिस्काउन्ट गरिदिन्छु भनेको छ है। गाडीहरू पुरा टकाटकी भित्र धुनु लागि ल्याइरहेको छ है। म चाहिँ भित्र जानु पऱ्यो यहाँनिर। अब यहाँनिर चाहिँ यस्तो रहेछ है, मजाको पलिसहरू सबै गरिदिन्छ अरे है 700 रुपियाँमा चाहिँ। यहाँनिर तपाईँको कार अलिकति डिजाइनहरू गर्ने, पलिसहरू गर्ने होइन, त्यस्तो रहेछ। यहाँनिर चाहिँ मेरो यहाँ अलिकति लाग्दो रहेछ, त्यसै कारण चाहिँ गाडी मैले भित्र ल्याइनँ साथीहरू। अब धुनुको बादमा चाहिँ कस्तो देख्दो रहेछ म तपाईँहरूलाई देखाउँछु है। मैले त यहाँ चाहिँ अस्ति नै देखेको थिएँ कि यहाँ आउँदाखेरि, अन्त पर चम्पासरी चाहिँ अलिकति टाढो भयो, नभए चाहिँ म चम्पासरीमा जान्थेँ नि त। चम्पासरीमा चाहिँ मलाई अलिक टाढो भयो। यी मजा मजाको सामानहरू राखेको रहेछ यहाँनिर है। सामानहरू पनि लिनु सक्नुहुनेछ। अब यहाँनिर टक्कै गाडी धोएपछि चाहिँ मेरो नयाँ यात्रा तपाईँहरूको बिचमा चाहिँ कस्तो देख्दो रहेछ म देखाउँछु है। ओके गाइस, बनिरहनु है आजको यो ब्लगमा पनि, कन्टिन्युस छ है ब्लग चाहिँ, नकाटी नस्किप गरिकन हेर्नु है। ओके, म चाहिँ अब चिया खानु। यो चाहिँ यो अमर कार यो वासिङ पोइन्टमा चाहिँ वेटिङ रुम रहेछ है। यो चाहिँ सानोबटेको, म चाहिँ अहिले वेटिङ रुममा बसिरहेको छु। प्लस यहाँनिर चाहिँ अब ड्राइभरहरूलाई चाहिँ एकदम राम्रो होइन, एकदम अब इज्जत दिएर होइन, टक्कै गाडी अब केही गर्नु पर्दैन, अब तपाईँको धोएर निक्लिन्छ। ऊ पर छ मेरो गाडी, त्यो ल्याएर फेरि यता ल्याएर चाहिँ धुइँदै गरेर फेरि म टाप लाग्दिने हो होइन। यहाँनिर यी मेरो चिया आइसकिसक्यो साथीहरू। रेस्पेक्ट होइन, रेस्पेक्ट सबभन्दा ठुलो हो होइन। अन्त फेसिलिटीहरू मात्रै नभएर होइन, रेस्पेक्ट सबैभन्दा ठुलो। मैले चाहिँ त्यही सोच्छु, अब रेस्पेक्ट जति गऱ्यो त्यति राम्रो हुन्छ होइन। चाहे सानो दोकान होस् चाहे ठुलो दोकान होस् होइन, रेस्पेक्ट एकदम राम्रो अब यहाँ भाइहरूको यति मजाको मलाई लाग्यो होइन। फर्स्टमा आउने बित्तिकै अब वेलकमहरू यताउता राम्रो होइन, हाई दादा, हेलो दादा। त त्यही भन्छु मलाई चाहिँ बिजनेसमा सबभन्दा ठुलो रेस्पेक्ट पोलिसी होइन। त ओके, म अब चियासिया खाएर फेरि लागिदिन्छु गाडी साडी धोएर। म तपाईँहरूलाई गाडी धुनुको बादमा कस्तो चाहिँ हुन्छ त्यो देखाउँछु है। तपाईँलाई मैले बताइदिइहालेँ गाडी धोएको कति लाग्छ भनेर, 700 रुपियाँ होइन। कोही कोही बेला अब गाडीलाई पनि खर्च गर्नुपर्छ साथीहरू होइन। कति हिँडेर कुदाएर मात्रै गर्नु, अब पुरा हिलो लागिरहेको छ। बाहिर बाहिर त मैले धोइदिइहाल्छु, तर भित्र चाहिँ एकदम अब धोएर फेरि हिँडिहाल्नु सक्दैन। यहाँ चाहिँ भ्याकुम स्याकुमहरू सबै रहेछ नि त, त्यसले पुरा एक पानी पनि छोड्दैन हो। त गाडीबाट अलिकति नराम्रो स्मेलहरू पनि आइरहेको छ, जो कि अब टुरिस्टहरू होइन, पेसेन्जरहरूले अब गन्दाहरू टेकेर आउँछ होइन, यताउता म्याटतिर लाग्छ, त्यो कारणले पनि हुनसक्छ होला। र पानी अब परेको परेको छ है, पानी अब भित्र बस्दाखेरि चाहिँ अब नसुकेर अब उयो भुँडीहरू पनि त गनाउन सक्छ होइन साथीहरू। त देखाउँछु मैले अहिले। ल साथीहरू हेर्नुहोस्, कतिजनाले चाहिँ मसार्न सुरु गरे। अब सुरु भयो मेरो गाडीको धुलाई परेड। बाहिर घाम यति साह्रो लागिरहेको छ, आम्मामा, टङ टङ। म चाहिँ वेटिङ रुममा मजाले बसिरहेको थिएँ साथीहरू, एकदम गरम भइरहेको छ यहाँनिर है। भित्र चाहिँ एसी मजाको रहेछ साथीहरू होइन। यहाँनिर फर्म लगाएर मजाले अब सुरु भयो है। मेरो चाहिँ अब गाडी धोएर सक्यो अरे यिनीहरूले है। यतिको साइनिङ आएको छ मेरो गाडीमा टडक्कै होइन। अन्त भित्र देखाउँदैछु मैले तपाईँहरूलाई है। भित्र चाहिँ यस्तो यस्तो भएको छ, घामले गर्दाखेरि अलिकति तपाईँहरूलाई देखेको छैन होला। टटक्कै एउटा पर्फ्युम टक्कै फ्रीमा हो, टक्कै यस्तो देखेको छ। सेकेन्ड रो एकदम साफ सुथरा है, मजाको साफ सफाइ गर्दैछ है। पछाडिबाट हेर्दा चाहिँ यस्तो देखेको थिएँ। ल साथीहरू, अब मैले गाडी धोइसकिसकेँ, जान्छु है। ल thank you भाइ। ल तिम्रो नाम के हो?
राजा।
राजा हो। ल thank you. ल गएँ म। Okay by. सफामा चाहिँ मजा आउँछ नि गाडी कुदाउनु लागि है। ल म अब स्ट्यान्ड लाग्छु। म चाहिँ अहिले भने जङ्सनमा पनि आइपुगेँ साथीहरू, गाडी ल्याएर है। गाडीको इन्टेरियर अब यस्तो छ, ड्यासबोर्ड चाहिँ अब सजावट होइन, टक्क यस्तो सफा हो टक्कै होइन। गाइस म आइपुगेँ यहाँनिर जङ्सनमा, कालो टायर होइन। यो हब क्याप चाहिँ झरेछ मेरो होइन, भइहाल्छ, म यसलाई लगाइहाल्छु, मेरोमा एक्स्ट्रा छ है। त्यहाँनिर यो मेरो साथीहरू यी। ल है, गुड आफ्टरनुन गाइस। हेलो।
पुरा गरम छ।
के ल्याएर आउनु अरे?
पुरा गरम छ, ठन्डा पानी।
हेलो मर्निङ है। ए गुड आफ्टरनुन पो भयो त हौ।
ठन्डा पानी लिएर आऊ।
ठन्डा पानी? अन्त हाम्रो तपाईँको नाम चाहिँ के पो अरे?
मेरो
हाम्रै गाउँको मान्छे पो रहेछ त हौ है। मैले त चिनेकै छैन साथी। हाम्रै गाउँको मान्छे पो रहेछ।
जङ्सनमा।
हाम्रै गाउँको दादा।
पर दार्जिलिङबाट निस्किनु नजिक हो नि त।
ठन्डा पानी ल्याउन।
धेरै साल पछाडि अब बिछोडिनु भएको रहेछ बिचरा है। हराउनु भएको रहेछ है। अन्त कहाँनिर हराउनु भयो अरे? दार्जिलिङको कहाँ अरे?
बल्ल बल्ल भेटायो भन्नु।
बल्ल।
बल्ल बल्ल भेट।
बल्ल बल्ल भेटायो होइन। कहाँबाट चाहिँ भेट्छ हौ? कता कताबाट है? यो छाता तपाईँकै हो?
म सुकाएको।
अन्त स्याटिस रहेछ त छाता त अन्त।
छाता पनि खिचेको।
म त गाडी धोइदिन आएको।
ठिकै छ त।
के के गनाउनु थाल्यो थाल्यो हो। यी यता फेरि हाम्रो मिस्टर बिजनबारी हो, यता सर हो। गाडी अब के के गनायो गनायो कि।
के गनाएको?
700 रुपियाँ फ्यालिदिइकन आएको, हेर्नु न हौ। खो पत्ता नै के के गु जस्तो गनाएर हो, के टेकेर हाल्यो कुनि।
ठिकै छ त, टकाटक बनाएको।
के ल्याइदिनु अरे? ठन्डा पानी। ल साथीहरू है, लेबोङको लागि गाडी लाग्यो अब। यस्तो धन्दा चौपट यहाँनिर सुक्खा, केही छैन।
हात सुकेर केही।
1:30मा आउँदो रहेछ नि त गाडी है। मैले हेरेर त गाडी धुनु गएको त।
आउँदैछ, आउँदैछ।
ल।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
They flow down, and their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune. Caught in the rhythm, the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
बल्ल म चाहिँ अब साथीहरू यहाँनिर 8 माइलमा आइपुगेँ है। एकदम तर गरम, मलाई त पुरा चक्कर लाग्यो साथीहरू, गाडीबाट फुत्तै निक्लेको थिएँ कि, यहाँनिर राखिरहेको छु गाडी। कस्तो चक्कर आयो नि भन्नु यार, गाडीबाट एकैचोटि बसेर होला है। यहाँ हाम्रो नाना बसिरहेको छ। कता यतै गयो तिनीहरू?
त्यो पानीमा गएको होला जस्तो लाग्यो।
प्यासेन्जर नपाएर झन्डै मऱ्यो नि गरमले बस्दा बस्दा हो। यिनीहरू चाहिँ किन ढिलो आज? मेरो साथीको गाडी बसिरहेको छ उपर, तपाईँहरूलाई जुम गरेर देखाउँछु है। तल रोहिणीमा गाडी बिग्रेर जामले गर्दाखेरि चाहिँ बिजनबारीको सबै गाडी ढिलो है। एकजना ऊ करोडपति जाँदैछ, बाई बाई। ऊ हो। र साथीहरू, अब म यहाँनिर चियासिया खाएर चाहिँ फेरि निक्लिन्छु दार्जिलिङको लागि है। अब भ्लग पनि अलिकति बिस्तारै बिस्तारै द इन्डमा जाँदैछ है। गाडी चाहिँ आज धोएर सफा भयो, मलाई खुसी लाग्यो। धेरै दिन भएको थियो गाडी नधोएको है। गाडी सफा छ भने चाहिँ मजा आउँछ नि त, चट्टै होइन। यहाँ हाम्रो म्याडमले भात खाँदैछ ऊ। फेरि थप्यो क्या हौ? अम्बो। यहाँनिर हामी दुईजना फेरि हो, साथी, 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 बुढाबुढी भन्नु हुँदैन कहिले पनि है। साथी, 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 साथी। मेरो चिया पनि आइसकिसक्यो है। आमा, यो तपाईँको चिया? ल है, अम्बो, यो त अन्त हलिडे जस्तो छ त अन्त। कत्रो चिया खाएको अन्त? अम्बो, हेर्नु त लु। कमान खुवाइ अरे अन्त।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky.
ल साथीहरू, म फाइनल्ली आफ्नो दार्जिलिङ है, दार्जिलिङ आएर पनि टुरिस्टहरूलाई यहाँनिर DA4मा छोडिदिएँ है। र त्यसको बादमा चाहिँ म अब लेबुङतर्फ लागिरहेको छु है। त यहाँ अगाडि मेरो स्थान भाइ पनि छ अरे, उहाँलाई पनि अब पिकअप गरेर चाहिँ लानु छ मैले है। र आजको दिन पनि अलिकति राम्रै भयो है साथीहरू। तपाईँहरूको कस्तो भयो प्लिज कमेन्ट गर्नुहोस् होला। र यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद है। अब म यो ब्लगलाई पनि अब बिस्तारै बिस्तारै the and गर्छु है, किनकि धेरै थाक्यो साथीहरू। भिडियोलाई चाहिँ प्लिज माया गर्नु चाहिँ नभुलिनुहोस् होला है। र सब्सक्राइब च्यानललाई ज्यादाभन्दा ज्यादा सेयर है, सबै चिज गरिदिनुहोस् जो भएको छ है। धेरै अब थाक्यो है, थाकी थाकी गरममा पनि तपाईँहरूलाई यसरी मैले देखाइदिइरहेको छु। भिडियोलाई अझै प्रोग्रेस कसरी गर्नु, के गर्नुपर्ने है, तपाईँहरूले प्लिज कमेन्ट गरेर बताइदिनुहोस् होला है। सालाखा जाँदैछ, बेलुकाको माहौल एकदमै राम्रो लाग्छ है। र टुरिस्टहरू यहाँनिर हमेसा आएर इन्जोय गर्ने गर्छ, त्यसै कारण है एकदम खचाखच है। बेलुका त झन् पुरै अब टुरिस्टहरू, हाम्रो लोकलहरू पुरै आवाजाह गर्नेहरू होइन, कोही अब सिलगढीबाट घर फर्किने गाडीहरू, कोही सिलगढी जानुको लागि है, धेरै मात्रामा यहाँनिर एकदम राम्रो देखिन्छ। ओहो, आज त बिहिबार साथीहरू, बिहिबारले गर्दाखेरि चाहिँ यो सटरहरू पुरा लागिरहेछ, तर फास्टफुडको दोकान चाहिँ बन्द हुँदैन है। र मेरो स्थान भाइ कता छ? ऊ यहाँनिर रहेछ ऊ। आइज आइज लु बस। हेलो गाइस भनिदिइहाल।
Hello guys.
ल, के गर्नु आएको थिइस्? मिटिङमा अरे?
यहाँ मिटिङमा आएको थियो हजुर।
मिटिङ कस्तो भयो अन्त?
मिटिङ त अब केटाहरू कोही आएन।
ओके। यहाँ हाम्रो रजत होइन? होइन रहेछ।
होइन।
खाजाहरू खाइस् अन्त?
खाना भर्खर खाएर मिटिङ बस्दा बस्दा।
ल, मेरो साथी, मेरो भाइ है, स्थानलाई भेटिसकिसकेँ मैले। र अब हामी चाहिँ घरको तर्फ लागिरहेको छौँ है। साथीहरू, अब म भिडियोबाट पनि the end अब होइन, के कसो भन्दा अब बाई बाई भन्नु पऱ्यो है, किनकि अब गएर एकदम हतार हुन्छ, गाडीलाई अब भोलिको लागि एकदम रेडी पनि गर्नु पऱ्यो, साफसफाइ है, थाकेको हात खुट्टा धुनु यताउता के के हुन्छ कामहरू, त हजुरहरूले बुझिदिनुहुन्छ होला भनेर आशा छ है।
ठिकै हो। बाई बाई सबलाई होइन। हेलो। यहाँ भर्खर गाडी उतार्यो।
Okay, bye bye, take care, Jai Hind.